लाई लाउँथे चुडेर। बाबु अहिले 6 वर्षको, 5 वर्षको हो, 6 वर्षको हुँदाखेरि चाहिँ
ए 6 वर्षको हुँदाखेरि बित्यो होइन? नमस्कार, आज हामी फेरि पनि नलगाड नगरपालिका वडा नम्बर 3 कैनामा पुगेका छौँ र कैनामा पुग्दै गर्दाखेरि आज हामीले देखेका छौँ टिकटकमा भाइरल एकजना बहिनी हुनुहुन्छ भनेर चाहिँ हामी सुनिसकेपछि हामी चाहिँ त्यहाँ आएका छौँ र उहाँको होटल चाहिँ यही रहेछ।
बनायो पहिला उता।
हामी यो होटलमा चाहिँ हामी जाँदैछौँ। अब तपाईँलाई बाँकी कुरा चाहिँ हामी उहाँसँगै भेटेर कुरा गर्नेछौँ। नमस्ते, नमस्ते है, नमस्ते नमस्ते।
नमस्ते है, नमस्ते।
अनि तपाईँको कुरा सुनिसकेपछि हामी चाहिँ तपाईँसम्म पुगेका छौँ। तपाईँ चाहिँ होइन लास्ट व्यस्त हुनुहुन्छ है, काममा यति व्यस्त भए पनि होइन, लास्टै व्यस्त भए पनि अब चाहिँ हामीले चाहिँ तपाईँसँग कुरा गरौँला भन्ने लागिरहेछ।
नास्ता बनाउन लाग्छु हजुर।
काम सुरु गर्दै गर्नुहोस् होइन, तर पनि कुरा गर्दै गरौँला।
म यता काम पनि गर्छु
अरू सब ठिकै हुनुहुन्छ होइन?
हजुर, ठिकै छु,
हामी चाहिँ टिकटकमा भाइरल हुनुहुन्छ भनेदेखि हामी चाहिँ यहाँसम्म पुगेका छौँ। अनि तपाईँ चाहिँ काममा व्यस्त हुनुहुन्छ तर पनि डिस्टर्ब नमानिकन होइन, अलिकति होइन डिस्टर्ब नमानिकन म चाहिँ तपाईँसँग केही केही कुराहरू सोध्दैछु।
ठिकै छ।
तपाईँ चाहिँ टिकटक बनाउन थाल्नुभएको कति भयो, के गर्दै हुनुहुन्छ होइन, त्यसको लागि यसो सोध्नु पर्ला भनेर।
मैले टिकटक त म पहिले पनि खोलिरहेको थिएँ मैले, अनि त्यस पछाडि गएर म पहिला त्यति चलाउँदैन थिएँ।
हजुर।
जबदेखि मेरो बाबु बित्यो भदौ 22 गते चाहिँ मेरो बाबु पानीमा बढेर मृत्यु भयो, त्यहाँदेखि नै मलाई अलिकति नसा बस्यो क्या। अब मनोरञ्जन गर्ने केही भएन, बाटो केही भएन। अनि त्यस पछाडि गएर मैले टिकटक बनाउने होइन, कहिले रोएको भिडियोहरू हाल्ने, कहिले साथीसँग रमाइलो गरेको भिडियो हाल्ने, त्यस्तो यस्तो गरेर म आफूलाई
अहिलेसम्म तपाईँको यो टिकटकमा भाइरल भएको कुनै त्यस्तो डाइलेक्ट छ भने यसो तपाईँले बोलेको हुन्छ नि, त्यस्तो खालको भाइरल भएको डाइलेक्ट छ भने थोरै बोलिदिनुहोस् है, दर्शकहरूलाई पनि लाग्न सक्छ होइन।
त्यस्तो डाइलेक्ट चाहिँ खासै छैन। अब
तपाईँले ठेस भाषामा बोल्नुभएको छ नि, जो संवादहरू के जो कुरा गरेको हुन्छ नि।
म आफ्नै भाषामा प्रयास बोल्ने गर्छु। म खासै अब त्यस्तो ऊ पनि होइन, अब जो पाए त्यहीसँग नि बनाइदिन्छु म, बाजेहरूसँग, दाईहरूसँग। त्यस पछाडि मलाई सबै आफ्नै जस्तो लाग्छ, दाइ भाइ जस्तो आफ्नै जस्तो लाग्छ। अनि त्यही भएर सबैसँग गराइदिन्छु भिडियोहरू। कहिले आगो ताप्न लाग्यो होइन, त्यस्तो यस्तो भिडियो गराइदिन्छु। मैले एउटा भिडियो चाहिँ कसरी भाइरल भएको छ भने चाहिँ, अब मैले जब मेरो बाबु पानीमा मर्दाखेरि होइन, साथीहरूसँग गइरहेको थियो बाबु, साथीहरूले चाहिँ भनेनन् कि घरमा हामीलाई भन्दैनन्। अनि हामीले सोद्धाखेरि पनि थाहा छैन हामीलाई, हामीले थाहा पाएको छैनौँ, त्यस पछाडि हामीलाई थाहा भएन भन्ने कुरा चाहिँ उनीहरूले हामीलाई ढाँटिसकेपछि त्यस्तो कुरामा मलाई चित्त दुख्यो। त्यही कारणले मैले एउटा भिडियो 10 मिनटको भिडियो चाहिँ बोलेर बनाएको छु। त्यो भिडियो चाहिँ सबैजनाले माया गरेर होइन, यति धेरै माया गरेर चाहिँ 4,20-22,000 जतिजनाले हेरिदिनु भएको छ, यति धेरै माया गरिदिनु भएको छ। उहाँहरूलाई चाहिँ एकदम हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनि त्यसको केही संवादहरू तपाईँले चाहिँ बोलिदिनुहोस् होइन। तपाईँको बाबु चाहिँ कसरी बितेका थिए, के भएको थियो, त्यसको विषयमा पनि थोरै अब हामी चाहिँ गहिरिएर जाउँला, तर पनि अब विशेष गरी त्यसमा बोलेको डाइलेगहरू त्यस्तो केही छ भने भनिदिनुहोस् न है।
मैले त्यसमा चाहिँ बोल्दा बोल्दै लास्टमा म रोए पनि छु। बाबु चाहिँ साथीहरूसँग गएछ बिहान, फेरि 10 बजीतिर चाहिँ गएछ बाबु खेल्न, पौडी खेल्ने क्रममा चाहिँ अब मृत्यु भयो उसको। अब साथीहरू 6 वर्षको, अनि सँगैका साथीहरू थिए, उनीहरूले अब भनिदिनु पर्ने होइन, आफ्नो घरमा बाबु बितायो होइन, बाबु बग्यो, हामी सबै गएको थियौँ, अनि किन बाबु बग्यो अनि भन्ने अब ठुला मान्छेलाई खबर गरिदिने या त हामीलाई खबर नगरे अनि उनीहरूलाई चाहिँ आफ्नै आमा बुवालाई चाहिँ भनिदिएको भइदिए भए होइन, उहाँहरूले चाहिँ हामीलाई भन्नुहुन्थ्यो।
कति वर्षका थिए बाबु? ए 6 वर्षका थिए।
उहाँहरूले चाहिँ बाबुहरू चाहिँ भागेर जानुभएछ भन्नुहुन्न, उहाँहरूले चाहिँ घर भनेपछि मार्छन् हामीलाई भन्ने तरिकाले उहाँहरू चाहिँ भाग्नुभएछ भन्ने कुरो चाहिँ हामीले सुन्यौँ।
ए बच्चाहरू डराएर चाहिँ त्यस्तो भयो जस्तो लाग्यो।
त्यो डरायो होला। अब ढाँटेपछि हामीले सोद्धाखेरि पनि के भयो भनेपछि हामीलाई थाहा भएन, हामीसँग गएन बाबु भन्ने कुरा बाबुहरूले गर्यो, गरिसक्यो ठिकै छ त, बच्चा बच्ची पनि थाहा भएन होला भन्ने भयो। हामी आफ्नो तरिकाले खोज्न गयौँ। पछि केही यहीँ बजारका स्थानीय होइन दिदीबहिनीहरूले चाहिँ सँगै थिए, यिनीहरू पौडी खेलिरहेको थिए भन्ने कुरा हामीले पाइसकेपछि उनीहरूलाई राम्रोसँग निगरानी गर्दाखेरि चाहिँ सँगै रहेछन् बच्चाहरू। उनीहरूले अब धकेलिन मारे कि या त आफै मऱ्यो, त्यो त अब भगवान्ले जानुन्, हामी के भनौँ होइन। अब हामीले त आँखाले देखाएको छैनौँ। मैले यही नै शब्द नै भनेर होइन एउटा भिडियो लामो 10 मिनटको भिडियो बनाएर मैले एकदम पोस्ट गरेर आएको थिएँ। त्यसमा चाहिँ राम्रो भ्युज आएको छ।
तपाईँको गहकिलो भावना देखिसकेपछि दर्शकहरूले चाहिँ तपाईँलाई धेरै माया गर्नुभयो होइन, सपोर्ट गर्नुभयो। तपाईँ आफ्नै भाषाको मात्रै गर्नुहुन्छ या त गीत पनि गाउने त्यस्तो के छ?
गीत अब खासै त गाउन आउँदैन, पहिला पहिला त हामी अलिअलि अब केटाकेटी हुने बेला गाउने गर्थ्यौँ, त्यस्तो गाउन त आउँदैन। हामी एउटा भर्खर अस्ति एउटा आन्टीसँग चाहिँ साँझखेरि मेरो पहिलाको साथी पनि हुनु हो, अनि उहाँसँग टाइम टाइम मैले भिडियो टिकटक बनाउने मनोरञ्जन छ, उहाँलाई पनि त्यति फुर्सद हुँदैन। हामीले चाहिँ एउटा स्थानीय चरी भए आउँथे उडेर भन्ने एउटा गीत चाहिँ अस्ति हामीले त्यो बच्चा बोकेर गराएको थियौँ राति 9-10 बजीतिर।
ए
त्योमा चाहिँ नि अस्ति भर्खर हाले हो, 5-6 हजार कति पुगिसक्यो भ्युज।
ठिक छ, त्यो गीतहरू गाउन सक्नुहुन्छ भने थोरै गाउँदै गाइदिनुहोस् न है।
अब गाउन त मलाई खासै आउँदैन,
नै ठिकै छ, तर पनि होइन आफ्नै भाषामा जसरी गाउनु भएको थियो त्यसरी नै तपाईँलाई दर्शकहरूले मन पराउनु भएको छ, रुचाउनु भएको छ भने त तपाईँले चाहिँ उ गर्न पाउनुभयो त, गीत गाउनुहोस् न।
खासै अब गाउन त आउँदैन मलाई होइन। अब त्यही पनि हजुरहरूले भनिदिनु भयो होइन, म त्यही नै भनिदिन्छु होइन।
तर पनि जस्तो जस्तो गाउनु भएको छ गाउनुहोस् न।
चरी भए आउँथे उडेर, फुल भए हितैको मायालाई लाउँथे छुडेर, हे मेरो माया कता हो कता हो, उडाइलाई जा डाँडैको बतास,
ठिक छ, ल ठिक छ, ल ठिक छ, ठिक छ, ठिक छ, एकदम ल ठिक छ।
चरी भए आउँथे उडेर। यही गीत हो, मलाई खासै आउँदैन, मलाई त्यति बनाउनु मिल्छ।
तपाईँले कोसिस गर्नुभयो त्यसको लागि धन्यवाद नै दिन चाहन्छु होइन, धेरै कोसिस गर्नुभयो।
अब
तपाईँलाई विशेष गरी आफ्नै यहाँको जो स्थानीय भाषामा भएका तिनी जो शब्दहरू हुन्छन् तिनी निष्पटन गरेर तपाईँले चाहिँ भिडियोहरू बनाउनुहुन्छ अनि त्यहाँबाट ल्याएर आफन्तहरूसँग बसेर भिडियोहरू बनाउनुहुन्छ।
यो त
जस्तो तपाईँलाई जति आमा हुनुको पीडा अनि एउटा सानो बच्चा बित्दै गर्दाखेरि आफ्नो आमामा कति साह्रो पीडा हुन्छ, कसरी हुन्छ भन्ने कुरा त त्यो तपाईँले चाहिँ भुलाउनकै लागि नै तपाईँले त्यस्तो गर्नुभएको छ भन्ने कुरा अगाडिदेखि नै तपाईँले भन्नुभयो होइन।
भोग्दैन
अब योभन्दा पछाडि तपाईँले चाहिँ अब जस्तो बुझ्नुहोस् कि जो अहिले यसरी टिकटकमा भाइरल भइराख्नु भएको छ, अब योभन्दा यसलाई चाहिँ निरन्तरता दिइराख्नुहुन्छ या त के छ?
अब भाइरल अब खासै म चाहिँ त्यो हुन चाहे पनि होइन होइन। अब एउटा ठिकै छ, दर्शकहरूले चाहिँ यति धेरै माया गरिदिनु भयो, रुचाइदिनु भयो, मलाई मन पराइदिनु भयो होइन। अब त्यसमध्येमा म एकदम हृदयदेखि नै उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। म खासै अब आफ्नै होइन, अब कहिले कस्तो कहिले कस्तो, अब मेरो कहिले रोएको भिडियो हालिदिन्छु होइन। बाबुको फोटो पनि छ यही, अब ऊ यता छ, अनि म यता सुत्ने कोठामा पनि राखिरहेको छु। मेरो बाबुको फोटो एउटा हो, यो चाहिँ 5-4 वर्षको हुँदाखेरिको फोटो हो यो। यो चाहिँ 5 वर्षको हुँदाखेरिको हो यो। अनि मैले यही भिडियोलाई नै चाहिँ हेरेर बनाएको छु फोटो।
आमाको मन हो होइन, एकदम भकानिएर अब रुन थाल्नुभयो होइन। अब यस्तै हो, अब के गर्नु, अब त्यसरी चाहिँ अब फोटो देख्नै बित्तिकै दुःख चाहिँ लाग्नु भन्ने कुरा यस्तै हो होइन। अब मान्छे जन्मेपछि मर्नु भनेको यस्तै हो, सृष्टिको नियम नै हो, के गर्नु। अब चित्त बुझाउने कुराहरू तपाईँलाई होइन, हामीले झन् अब तपाईँलाई यो बाबुको फोटो हेर्दै गर्दाखेरि तपाईँलाई दुःख लाग्यो, अब हामीले चाहिँ झन् तपाईँको घाउलाई बल्ला जस्तो हुने गर्छ होइन, तर त्यसरी नलेखिदिनु होला होइन, किनभने हामीले सिर्फ तपाईँलाई सम्झना स्वरूप गर्दै गर्दाखेरि त्यस्तो बहकिनु भयो होइन, एकदम दुःख लाग्यो, किनभने यो बाबुप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ हामी पनि होइन।
त्यस्तो होइन, मलाई
अब यस्तै हो, आमाको मन न हो, फोटो देखेपछि जतिखेर पनि रुनु मात्रै लाग्ने गर्छ होइन। त्यसरी चाहिँ अब बुझिदिनु भएन होइन, अब जे हुन्छ भइसक्यो, यो सृष्टिको नियम नै यस्तै हो होइन। कति वर्षको थियो अरे बाबु?
बाबु अहिले 6 वर्षको, 5 वर्षको हो, 6 वर्षको हुँदाखेरि चाहिँ
ए 6 वर्षको हुँदाखेरि बित्यो होइन।
यो फोटो मैले एउटा यहाँ राखेको छु, एउटा सुत्ने कोठा राखेको छु। यो अरू फोटो चाहिँ
अनि बच्चा चाहिँ कति छन् तपाईँका?
मेरो अब दुईवटा नानी मात्र छ,
ए दुईवटा नानी मात्रै छन्, एउटा बाबु थियो, बाबु चाहिँ बित्यो होइन।
बाबु एउटा मात्रै हो, नानी दुईवटा नानी छन् उनीहरू। यो बाबु पनि होस्टेलमै थियो, 2 वर्ष होस्टेल बस्या, योचोटि बाहिर निकाल्यौँ भन्ने भयो, बाहिर निकाल्यौँ। अहिले फेरि नानीहरूलाई, दुईवटा नानीहरू छ, नानीहरूलाई चाहिँ बहुत गाह्रो भएको कारणले अहिले उनीहरूलाई पनि होस्टेलमै राखिरहेको छु होइन। छेप्पो छ बोर्डिङमा। मैले जब बाबुहरू बोल्न सिकेँ होइन, उनीहरूको शब्द चाहिँ मुखबाट खुल्न थाल्यो, त्यहाँदेखि नै मैले सबै भाइ बहिनीहरूलाई सबैलाई चाहिँ बोर्डिङमै पढाएको छु होइन। मैले अहिले आफूलाई जे जस्तो साउरिन भए पनि होइन, एउटा कार्यक्रम गरेर भए पनि बाबु नानी बाबुलाई चाहिँ यस्तो फेसिलिटी चाहिँ दिइरहेको थिएँ होइन। अब पढाइमा चाहिँ उनीहरूको भविष्यको लागि हामीले ऋण गरेर भए पनि नानी बाबुको भविष्य बनाउनु पर्छ भनेर चाहिँ बोर्डिङमै थिएँ। नानी बाबु, बाबु नानी पनि थियो। अब 3 वर्ष 3 साल थियो यो बाबु बोर्डिङ पढ्न लागेको। अनि 2 वर्ष होस्टेलै बस्यो, सानो 4 वर्ष पुगेको थिएन बाबु त्यो होस्टेल बस्दाखेरि।
अहिले तपाईँको श्रीमान यतै हुनुहुन्छ?
यही हुन्छ।
श्रीमान पनि यतै हुनुहुन्छ। अनि दुईजना मिलेर कहिले कसो टिकटक बनाउनुहुन्छ कि?
उहाँ बनाउँछु म, कहिलेकाहीँ बनाउँछु, उहाँसँग त्यति खासै गर्दिनँ, उहाँले लाज मान्नुहुन्छ, बिच्काइदिनुहुन्छ क्या, बिगारिदिनुहुन्छ। अनि बनाउँदा बनाउँदै ब्याउटो ब्याउटो गरिदिनुहुन्छ। अनि त्यही भएर म त्यस्तो भिडियोहरू पोस्ट गर्दिनँ।
कमेडी टाइपको गरिदिनुहुन्छ होइन? तपाईँको बुढासँग पनि कुरा गर्न सकिन्छ?
म बनाउन लान्छु, जनानी बोला, म बनाउँदा बनाउँदा अनि ब्याउटो ब्याउटो गरिदिनुहुन्छ। अनि म यस्तो भोइसबाट बनाउन लान्छु, अनि उल्टो उल्टो बोलिदिनुहुन्छ क्या। त्यही भएर म त्यस्तो भिडियो चाहिँ पोस्ट गर्दिनँ। अनि यस्तै बसेको बेला सबैसँग भएपछि मात्रै उहाँले बोल्नुहुन्न, धेरै मान्छे हुन्छ नि त, त्यही भएर बोल्नुहुन्न। अनि नत्र बनाउँदा बनाइन हालौँ अनि भन्छु, अनि बनाइन हाल्दाखेरि चाहिँ उहाँले भोइसबाट बोल्दाखेरि चाहिँ उहाँले ब्याउटो ब्याउटो बोलिदिनुहुन्छ क्या। त्यही भएर म
ठिक छ, तर पनि तपाईँसँग कुरा गर्न पाउँदाखेरि एकदम खुसी लाग्यो होइन। तपाईँको श्रीमानसँग पनि हामी कुरा गर्नेछौँ। अब अहिले चाहिँ तपाईँसँग यति नै कुरा गरौँ। अब फेरि पनि तपाईँको श्रीमानसँग कुरा गरेर हामी चाहिँ एकछिन फेरि तपाईँसँग आउनेछौँ।
हस्।
म चाहिँ उहाँको श्रीमानसँग पनि कुरा गर्ने भन्ने कुरा थियो, हामी चाहिँ श्रीमानसँग पनि कुरा गर्दैछौँ। नमस्कार सर, अनि के छ हालखबर, के गर्दै हुनुहुन्छ? तपाईँको श्रीमती भाइरल हुनुहुन्छ भनिसकेदेखि हामी चाहिँ यहाँ त्यहाँदेखि यहाँसम्म पुगेका छौँ होइन। तपाईँले चाहिँ कतिको साथ सपोर्ट के गरिराख्नुहुन्छ?
साथ सपोर्ट त छ, अब अलिअलि जे सकिन्छ त्यति गर्ने हो। अहिले बनाइरहेछन्, अब त्यति फुर्सद पनि हुँदैन, अलिअलि खाली टाइम भएन गरिरहेको छु।
गरिराख्नु भएको छ। अनि जस्तो तपाईँको अगाडि तपाईँको श्रीमती चाहिँ मेरो छोरा बित्यो भनेर यति भक्कानिएर रुनुभयो होइन, त्यति त एकदम मन नै एकदम दुःख आयो। उहाँले चाहिँ मैले मन बहकाउनको लागि यस्तो गरेको छु, मलाई यस्तो हुन्छ भनेर भन्नुभएको थियो, तर पनि साह्रै दुःख लाग्यो होइन। अब तपाईँले चाहिँ यस्तो अवस्थामा चाहिँ श्रीमतीलाई कसरी सपोर्ट गरिराख्नु भएको छ भन्नु चाहिँ
सपोर्ट त अब जसरी अब श्रीमती जसरी सन्तुष्टि हुन्छ, जुन कुराले अब अलि हौसला हुन्छ, जुन कुराले खुसी हुन्छ, पीडा कसरी मेटाउँछ, त्यसरी अब जे सकिन्छ त्यही गरिरहेको छ।
व्यापार पनि गरिराख्नु भएको छ, व्यापार सँगसँगै तपाईँ चाहिँ अब टाइम भएको बेलामा टिकटक बनाउने यताउता गर्ने गरिराख्नु भएको रहेछ होइन, एकदम खुसी लाग्यो होइन। तर पनि यस्तो भूकम्पले तिया तिया बनाइएको ठाउँ जो नलगाड नगरपालिकाको होइन, यो भूकम्प गएकै एरियाको नजिकै हो यो होइन, भूकम्पको केन्द्रबिन्दुको नजिकै छ घर, तर पनि तपाईँ चाहिँ यस्तो कुना कन्द्रामा बसेर पनि तपाईँले यति राम्रो प्रगति गर्नुभएको छ, एकदम खुसी लाग्यो। हामी चाहिँ तपाईँलाई भेट्न पाउँदा एकदम खुसी छौँ होइन। अनि अब चाहिँ आगामी दिनमा चाहिँ तपाईँले पनि साथ सहयोग र सपोर्टको कारणले गर्दा उहाँ अगाडि बढ्न सक्नुहुन्छ होइन। तपाईँले धेरै सहयोग गरिदिनु होला भन्ने चाहिँ मेरो आग्रह रहन्छ। र तपाईँले पनि उहाँ सँगसँगै टिकटकहरू बनाइराख्नु भएको छ होला नि?
म त बनाउँदैन सर, उसलाई अब बनाइरहन्छ। खासै म त्यति बनाउनु पनि आउँदैन मलाई, अब बनाइरहनु बनाउँछु भन्ने पनि छ, प्रस्ताव आउँछ, त्यति मलाई लाज लाग्छ, त्यति गर भनेर पनि त्यति बनाउनु आउँदैन, बनाइरहनु
उहाँले चाहिँ जति राम्रो गर्नुहुन्छ त्यति चाहिँ तपाईँलाई चाहिँ त्यति रमाइलो लागे जस्तो हुन्छ होइन।
ठिक छ। म त्यति मतलब पनि गर्दिनँ, अब खासै अब त्यति बनाएको पनि छैन मैले, त्यो कारणले अब बनाउँछु बनाउने, अब त्यहीमा त्यो अलिअलि भ्युज पनि आइरहेको गर्दा गर्दा हुने हो, त्यहीमा सुरु सुरुमै
ल धन्यवाद तपाईँलाई। अहिले चाहिँ हामीले जसरी कुरा गऱ्यौँ होइन, तपाईँको श्रीमानसँग पनि कुरा गऱ्यौँ, तपाईँसँग पनि कुरा गऱ्यौँ। अहिले चाहिँ यो टिकटक हेरेर बस्नुहुने दर्शकहरूलाई अनि यो युट्युब हेरेर बस्नुहुने दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ भने भन्नुहोस्।
सर्वप्रथम त मेरा टिकटक प्रेमी साथीहरूलाई धेरै धेरै धन्यवाद है। मलाई चाहिँ धेरै ठाउँबाट टाढा टाढाबाट चिनिदिनु भयो है। मेरो एउटा दुखी आमाको मनलाई बुझिदिनु भयो। कति धेरैले यति धेरै मिठो कमेन्ट गरिदिनु भएको हुन्छ है। कोही कोही दाजुभाइले चाहिँ अलिकति नराम्रो कमेन्ट गरिदिनु भएको हुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद है। हजुरहरूको चाहिँ नराम्रो कमेन्टले मलाई केही फरक पर्दैन, अझै हौसला बढ्छ। मैले चाहिँ आफ्नै दाजुभाइ होइन, नेपाली दाजुभाइ हो भनेर सम्झिन्छु।
हजुरले चाहिँ मलाई एउटा नेपाली चेली हो भनेर नराम्रो सम्झे तापनि हजुरहरूले चाहिँ मलाई हौसला दिनुभयो, यति धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी मलाई युट्युबमा राख्नुहुने के अरे ललित दाजुलाई एकदम हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ रुकुमबाट एकदम मलाई सम्झेर मलाई माया गरेर आइदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि मलाई साथ सपोर्ट गर्नुहुने मेरा टिकटक साथीहरूलाई है पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैजनाले माया गरिदिनु होला। युट्युबमा पनि दाइहरूले हाल्नुहुन्छ होला, युट्युबमा पनि सबैजनाले हेरिदिनु होला। अनि यदि सब्सक्राइब नगरेको खण्डमा सबैजनाले दाइको युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। मैले पनि गर्नेछु, मेरा साथीहरूलाई पनि गराउन लगाउनेछु है। यति भन्दै म हस् बिदा हुन्छु। नमस्ते।
नमस्ते। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। र विशेष धन्यवाद त बृहस्पति बहिनीलाई चाहिँ विशेष विशेष धन्यवाद दिँदै म चाहिँ बिदा हुन्छु। तपाईँ चाहिँ एलपीके नेपाल युट्युब च्यानल हेर्न भएको छैन भने तपाईँ चाहिँ लाइक एन्ड सेयर गरिदिनु होला र उहाँको भिडियोलाई मन पराउनु हुने सम्पूर्ण दर्शकहरूले चाहिँ उहाँलाई माया गरिदिनु होला भन्दै बिदा हुन्छु। हस् त, नमस्ते।